टुँडालदेवी जात्रा हाँडीगाउँ, चैत्र शुक्ल पूर्णिमा। टुँडाल देवीलाई वैष्णवी देवी वा तोरदेव भनिन्छ। यिनको चैत्र शुक्ल पूर्णिमाको दिनमा मुख्य जात्रा हुन्छ। यस जात्रालाई टुँडालदेवी जात्रा, गहना खोज्ने जात्रा वा तोरदेव जात्रा पनि भनिन्छ। चैत्र शुक्ल अष्टमीको दिन हाँडी गाउँमा लिङ्गो ठड्याएपछि टुँडाल देवीको जात्रा सुरु भएको मानिन्छ। जात्रा क्रममा चैत्र शुक्ल अष्टमीदेखि वैशाख कृष्ण अष्टमीसम्म टुँडाल देवीको जात्रा गर्ने क्रममा चैत्र पूर्णिमाका दिन मूल जात्रा र परेवाको दिनमा गहना खोज्ने जात्रा सम्पन्न गरिन्छ। यसै क्रममा ममपता अजिमा, भाटभटेनी देवी र नक्सालकी महामाया माङखचाको पनि जात्रा हुन्छ। द्वादशीको दिन सफा सुग्घर गरी देवतालाई तेल घस्ने प्रक्रिया गरिन्छ भने त्रयोदशीको दिनमा भोज खाने र कुमारी देउलालाई चोख्याउने कार्य गरिन्छ। यस अवसरमा टुँडाल देवीको नाठोको रूपमा पुजारी देउला पोडेलाई लिइन्छ। साइमी 2065 52। त्यसैले देउलालाई गणेशभन्दा माथि टुँडाल देवीसँगै राखेर राँगो बलि दिइने विधि रहेको पाइन्छ। पुजारी देउलाले बलि दिइएको राँगाको रगत चुसेर खाने गर्छ। देउलाले जिउभरि सिन्दुर घसेर गहना खोज्ने जात्रा नसकिएसम्म देवखटभित्रै बसिरहनुपर्छ। देउलालाई नाठोको रूपमा लिनुपर्ने कारणमा एउटा किंवदन्ती यस्तो छ। एकपटक छोरी ममपता अजिमा भाटभटेनी आमा टुँडाल देवीलाई भेट्न जाँदा आमा पोडे नाठोसँग घुम्न हिँडेकी देखि रिसाएर राति नै फर्किन्। त्यसै बेलादेखि पोडेलाई टुँडाल देवीको नाठोको रूपमा चित्रण गरिन्छ। चतुर्दशीको दिनमा साँझपख भाटभटेनी ममपता अजिमालाई टुँडाल देवीको मन्दिर अगाडिको पातीमा झुन्ड्याएर राखिन्छ। यिनको खत जात्रा हुँदैन। त्यसै राति जाद्य भातबाट बनेको देवतालाई खर्पनमा राखेर बोकी टुँडाल देवीमा चढाउन लगिन्छ। पूर्णिमाको दिन मूल जात्रा हुन्छ। त्यस दिन साँझपख टुँडाल देवी समेतका देव देवीका खटहरू बोकेर जात्रा गरिन्छ। भाटभटेनीले राति नै फर्काएर मन्दिरमा पुर्याइन्छ। फर्काउँदा सिबाजा मृत्यु संस्कारमा बजाइने बाजाको ताल बजाइने हुँदा हेर्नु हुँदैन भन्ने भनाइ छ। वैशाख कृष्ण प्रतिपदाको दिनमा गहना खोज्ने जात्रा हुन्छ। त्यस अवसरमा टुँडाल देवीको खतलाई तङ्गालको गहना पोखरीमा लगेर पोखरीभित्रै 3 पटक परिक्रमा गराइन्छ। नक्साल भगवतीको अर्को सानो खटले पोखरीको वरिपरि परिक्रमा गरिरहन्छ। गहना खोज्ने जात्रा सम्बन्धमा पनि एउटा किंवदन्ती छ। परापूर्व कालमा एकपटक देवदेवीहरू यसै पोखरीमा पौडी खेलिरहेको बेलामा गहना खसेकोले गहना खोजी गर्ने क्रममा गहना पाइएकोले खुसी मनाउन यो जात्रा सुरु भएको हो। टङ्गालवासीहरू टुँडाल देवीको जात्राका साथै गहना खोज्ने जात्रा उल्लासका साथ मनाउने गर्छन्। त्यसबेला जात्रा हेर्न आउनेको भिड पनि बाक्लै हुन्छ। यसरी यो जात्रा रोचक बन्ने गर्छ।